नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विवादमा तानिए लगत्तै पूर्व सचिव रामकुमारी झाँक्रीले नेपालको साथ छाड्ने संकेत देखाएकी छिन्। पार्टीमा संकट आएकाले पुनर्गठन गर्नुपर्ने धारणा राख्दै नेत्री झाँक्रीले भनेकी छिन्। पार्टी निकट युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै उनले अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा संकट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएकी छन्। पतञ्जलि जग्गा भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा परेपछि नेपालको सांसद पद निलम्बन भएको र अध्यक्षकै बारेमा संकट आएकाले अर्ली महाधिवेशन गर्नुपर्ने उनको तर्क छ। झाँक्रीले नेपाललाई लक्षित गर्दै अब काँधमाथि मरेको सिनो हालेर हिँड्न नसकिने बताइन्। पार्टी बनाउने नै हो भने यस्तो संकटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठूलो संकट छ। तपाईहरू सबैलाई थाहा छ, पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो। अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने भनेको होइन। पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो। अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन। झाँक्रीले हलबाट नै नेतृत्व छान्नुपर्ने बताइन्। उनले मतदाता नामावली सारेर ल्याएका मान्छे र टीका लगाएर बनाएको केन्द्रीय समितिबाट पार्टी बन्न नसक्ने धारणा राखिन्। उनले भनिन्, हामी सुध्रिने हो भने नयाँ ढंगले जानको लागि अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। तपाईमध्ये जो कोही पनि नेतृत्वमा आउन सक्नुहुन्छ, होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरूले यो पार्टी बनाउनुहुन्न। एमाले विभाजन पश्चात माधव नेपालको हात समाएर निर्वाचन आयोगमा दल दर्ताका लागि जाँदा युवा नेत्री झाँक्रीको चर्चा बढेको थियो। तर पछिल्लो समय झाँक्री र नेपालको सम्बन्धमा समेत दरार आएको छ। झाँक्रीले भनिन्, हामी सुध्रिने हो भने नयाँ ढंगले जानको लागि अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। तपाईमध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गामा पूर्व प्रधानमन्त्री नेपालको समेत संलग्नता किटान गर्दै दायर गरेको मुद्दामा बुधबार 35 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। आदेशपछि नेपाल 35 लाख रुपैयाँको ब्याङ्क ग्यारेन्टी बुझाएर विशेष अदालतबाट बाहिरिएका थिए। पतञ्जलि योगपीठले हदबन्दी भन्दा धेरै जग्गा किनेको र त्यसलाई नेपाल प्रधानमन्त्री हुँदा जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी खरिद गर्न स्वीकृति दिने भनी निर्णय गरेको देखिएको अदालतको ठहर छ। विशेष अदालतको आदेशमा भनिएको छ, पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहर बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै 35 लाख रुपैयाँ वा सो बराबरको ब्याङ्क जमानत दिई लिई तारिकमा राख्न उल्लेखित माग गरिएको धरौटी रकम वा ब्याङ्क जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुना पुर्जी दिई थुनामा राख्न सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु। धरौटीमा छुटेका एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई विशेष अदालतले साउन 13 गते अदालतमा उपस्थित हुन तारिक दिएको छ।